गृहमन्त्रीज्यूलाई नै हैन, विशेष गरेर गृहमन्त्री सचिवहरू आइहाल्नुहुन्छ, गृहमन्त्रीज्यूलाई बोलाएर एकपटक बसेर फेरि त्यस सार्वजनिक महत्त्वको विषय बनाउने कि सार्वजनिक महत्त्वको विषय बनाएर गृहमन्त्रीज्यूलाई बोलाउने भन्दाखेरि बुन्ने ठेगान नहुने, अलिअलि उभ्या हुनेलाई पनि फेरि भत्काएर फोटो राखेर दोस्रो किस्ताले। र विशेष गरेर अलिकता टिम वर्कमा कतिपय स्थितिमा उपस्थितिको खोजी भएको थियो। हाम्रो सहभागिता संलग्नता हाम्रो टाढा पार्टीको विशेष गरेर यहाँ छ। एउटा अब अनुपस्थिति भने परिस्थिति हो कि या गराएको हो भनेर भन्ने अलिक जिज्ञासा थियो। परिस्थिति र परिवेश हो। उहाँ हामीले युद्ध भ्रमण दलमा राखेका थियौँ, उहाँका कामका कारणले छुटेको हो भनेर भन्ने कुरा हामीले स्पष्ट पारेको स्थिति छ। फेरि अरू ठाउँमा जाँदाखेरि पनि त्यसले केही न केही सकारात्मक नकारात्मक कुराको सन्देश दिन्छ भनेर भन्ने कुरा मैले त्यहाँ राख्न चाहेँ। र अब स्वाभाविक ढङ्गले हामीले के चाहन्छौँ भने सबैलाई मिलाएर लिन पाएपछि साझा हुन्छ भनेर भन्ने कुरा नै हो। एउटा त्यहाँ छ उसमा जाँदाखेरि। अर्को त्यहाँ सङ्कटग्रस्त जिल्ला घोषणा भएका छन्, 5वटा जिल्ला, 3टा त्यहाँको जिल्ला र डोटी र बझाङ, यो एउटै उसमा राखेको छ। राज्यले सङ्कटग्रस्त क्षेत्र घोषणा, जिल्ला घोषणा गरेको छ। अब त्यही अनुसारको ऊ भनौँ अब सेवा सुविधा छ कि छैन भन्दाखेरि त्यो पुगेको छैन जस्तो लाग्छ, तर घोषणा गरेको छ भन्ने कुरा मैले त्यहाँ राख्न चाहेँ। अर्को अब त्यहाँको यो कार्यविधि पहिले यो छ हामीसँग, यो ठ्याक्कै आवश्यक मात्र लिएको छ, यत्रो ठुलो छ, लामो छ, त्यसका अनुसूचीहरू सबै यहाँ भएन। त्यसलाई फेरि ल्याएर हामीले के गर्न सक्ने भनेर भन्ने कुरामा अलिकता कार्यविधि र त्यसको फारम छन्, हामीसँग अहिले फारम पनि ल्याउन पठाएको छु मैले, तिनी भर्ने फारमहरू तिनीका बारेमा पनि छलफल गर्दाखेरि उपयुक्त हुन्छ भन्ने देखिन्छ। र विशेष गरेर यो एउटा कुरा उठेको छ कि घर भत्काउने कार्यविधिको विषयमा यहाँ कुरा के हो भन्दाखेरि अहिले यो कार्यविधिमा होइन, त्यो एउटा फार्म छ कि फार्म भर्ने भन्ने छ होइन। त्यो फार्ममा के छ, एउटा त्यो फार्ममा के छ भने के के सामान चाहिन्छ भनेर भन्ने कुरामा नागरिकता सागरिकता यस्तै यस्तै सबै भएर होइन हुँदै गइसकेपछि भत्किएको घरको फोटा भनेर भन्ने छ। त्यो भत्किएको घरको फोटा भन्ने बित्तिकै समस्या के हो त भने एक कहिले निर्माण हुन्छ भन्ने थाहा छैन, दोस्रो के हुन्छ भने नभत्किया घर अलिअलि ढोका डाला राख्ने मान्छे त्यहीँ बस्ने पनि गरेका छन्। अब चिसो भयो गर्मी भयो स्वाट्ट त्यही भत्किएकै घरमा आधा भत्किया छ आधा त्यहीँ बस्ने गरेका छन्, त्यसैलाई पनि भत्काएर फेरि फोटो भन्दाखेरि बुन्ने ठेगान नहुने, अलिअलि उभ्या हुनेलाई पनि फेरि भत्काएर फोटो राखेर दोस्रो किस्ताले भनेर भन्दाखेरि केही समस्या छ। मैले बुझ्नका निमित्त भनेको केही समस्या त्यहाँ उत्पन्न भएको छ। भत्काउनु त पर्छ, फेरि पुनर्निर्माण भनेकै त घर भत्काउने न हो, उही बनाएर फेरि अर्को ठाउँ त राहत लिने, फेरि त्यो नभत्काउने अर्को घर बनाउने त भन्ने हुँदैन, त्यही घर भत्काउने हो, नभत्काए नलिने हो होइन, नभत्किया ठाउँ किन लिने भनेर भन्ने कुरालाई भत्काउने भन्दा यो दोस्रो किस्ता पनि दिने पुनर्निर्माण उसको त्यो राहतको। अनि जब हामीले निर्माण गर्छौँ 5 लाख भनेका छौँ, त्यो लिने बेला अनि हामी घर भत्काउँछौँ भनेर भन्ने कुरा गरेपछि अलि सोझो पर्न जाने, 5 लाख त घरै बनाउने हो, फेरि त्यो भत्काएरै बनाउने हो, फेरि त्यो दाढुङ्गो जुम्मा गरेरै भत्काउनु न हो, नभत्किहाल त बनाउँदैन। त्यो अहिले अलि अगाडि नै भने हुनाले अलि अप्ठ्यारो भए त्यहाँ छ भनेर भन्ने मैले प्रश्न गर्न एउटा त्यहाँ खोजेँ। अर्को के छ भने त्यहाँको यो दोस्रो प्रमाणको हिसाबले एउटा के छ भने एउटै कामका लागि दुईटा प्रमाण किन भनेर भन्ने कुरा पनि छ होइन। यसको अलिकता प्रसङ्ग कहाँनिर हो भने यो उसको हो जस्तो लाग्छ होइन। एउटा भत्किएको घर भनेर भने जस्तो, अर्को फेरि एउटा अर्को प्रमाणको हिसाबले एउटै उसलाई प्रमाणका हिसाबले दुई दुईवटा तिन खोज्दाखेरि अस्पष्ट हुन्छ कि भनेर भन्दा कुरा यो एउटै हुँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। यो कार्यविधिमा भएका फार्महरू यिनी लामा छन्। यो त अब दीर्घकालीन टाइपको छ, यो फेरि स्वीकृति होइन है मान्यज्यू। यो के छ भन्नुहुन्छ भने यो बनाएको तर त्यहाँ सिग्नेचर नगरेको यसलाई फेरि पुनर्निर्माण गर्नुपर्छ है भनेर त्यहाँ छलफल चलेर सम्माननीय प्रधानमन्त्रीज्यू, विभागीय मन्त्रीज्यूहरू, गृहमन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री, उहाँहरूका सबै सचिवहरू, प्राधिकरणहरू सबै बसेर त्यहाँ छलफल चलाएर अब केही सुधार गर्ने भनेर भन्ने छ। सुधार गरे।
खबर त आएन, बिहान पनि मैले सोधेको थिएँ होइन, त्यो पठाइदिनुहोस् भनेर भने अब ढिला भयो, पठाउने स्थिति बनेन। त्यहाँ के एउटा मात्रै सुधार भएको के भन्ने सुन्नमा आएछ भने यो क ख ग वर्गमा जिल्ला विभाजित छ। अहिले अब ख वर्गलाई 5 लाख रुपियाँ दिने भनेर मात्र भनेको छ, क वर्गलाई 6 लाख, 6 ख वर्गलाई 5 लाख, ग वर्गलाई 4 लाख भन्यो भने अहिलेको समस्यालाई त्यही खमा राखेर 5 लाखले सम्बोधन गर्ने भनेर भन्ने राखेको छ भनेर भन्ने छ। अब यो कस्तो, यसलाई फेरि हामीले सम्बन्धित निकायमा बुझेर कुरा गरौँला। एउटा त्यहाँ छ र यसलाई बुझ्न सजिलो होस् भनेर हामीले यहाँ ल्याएको यो विषय छ। अब अर्को फार्म, यिनी 18-19वटा फार्महरू छन्, तिनी पुरै फार्म भर्ने, त्यसपछि गएर टाइम जाने खालको छ। त्यसलाई हामीले फार्ममाले पनि अध्ययन गरेर त्यहाँ उ गरौँला। यो डोटी बझाङ त्यहीँसँग जोडिएको स्थिति छ। अब रकमको हिसाबले हेर्दाखेरि कस्तो छ भने हाम्रा दुईवटा अलिअलि बुझाइको काहीँ न काहीँ उठेका विषयहरू कस्तो भयो भने दुईवटा बुझाइ एकै ठाउँ गयो, यसलाई मैले क्लियर गर्न खोजेको। यहाँ दुईवटा चिजहरू छ, एउटा राहत भनेर भन्ने छ, दुई खण्डमा 25,000 25,000का दरले वितरण गरेको, जो त्यहाँ उपस्थित हुनुहुन्छ उहाँ मान्यज्यूहरूलाई सबै कुरा थाहा छ, त्यहीँ बुझेर। यहाँ जो उपस्थित हुनुभएको छैन उहाँलाई अलिकति प्रश्न बनाउन खोजेको, दुई किस्ता गरेर 25-25 लाखको दरले दिएछ। पहिलो किस्ता पाएछ धेरै जसो 50-25 हजारले, अनि पहिलो किस्ता प्रायः जसो सबैले पाएको, केही छुटेको होइन, केही फेरि पछि फार्म पनि फेरि छुट्यो कि भनेर माग्दाखेरि धेरै आएको, जनाजो सम्बोधन गर्न गाह्रो भएको भनेर भन्ने छ। र दोस्रो किस्ताको हिसाबले त्यही घर भत्किएको त्यहाँ समावेश गराउँदाखेरि कसैले पनि नसकेका कारणले कर्मचारीले पनि गर्न नसकेको, नगएको भनेर भन्ने छ। र रुकुमको दुईवटा पालिकामा आरबिसकोट नगरपालिका र सानोबेरी नगरपालिकामा रकम अहिले भर्खर गएको छ भनेर भन्ने छ। अरू जिल्लामा कहीँ पनि गएको छैन। उहाँहरूले अब पहिलो किस्ता पनि गएको छ, दोस्रो किस्ता पनि गएको छ भनेर भन्ने छ। अरू ठाउँमा कहीँ गएको छैन, सबै जो प्रभावित ठाउँ छ त्यहाँ गएको छैन। यस्तो स्थिति त्यहाँ छ। अब हामीले अर्को के दिन सुझावको हिसाबले हामीले दिन सक्ने विषय के छ, एउटा कर छुटको कुरा पनि छ। कर छुट गर्ने होइन, त्यो गर्दाखेरि पनि एउटा नक्सा पास गराउनु पर्छ, भोलि पनि चाहिन्छ त्यो नक्सा पास गराउँदाखेरि सरकारले नै प्राविधिक बनाएर पठाएर नक्सा पासमा सहुलियत गर्यो भने अलि सजिलो हुन्छ क्या। त्यो त धेरै हजारौँ लाग्दो रहेछ, फेरि त्यही उसमा आउने रकम नै त्यता जाला भन्ने जस्तो हुने होइन। त्यो नक्सा पासको निमित्त केही भोलिन्टियर सर्भिस गराइदिने, थोरै अलिकता घटाइदिने गऱ्यो भने पनि धेरै ठाउँहरूमा पछि फेरि समस्या नहुने जस्तो एउटा त्यतातिर देखिन्छ। अर्को हामीले कस्तो हुने भन्दाखेरि किस्ता दिँदाखेरि अब कतिपय मान्छेहरू आफै बनाउने मान्छे पनि छन् होइन, सबै ऊ छैन। आफै बनाउने मान्छेलाई 5 लाख त्यहाँ थपिदिने, उसले अरू जति बनाउँछ, जति पैसा राखेर बनाउँछ, जत्रो बनाउँछ, त्यो घर बनाउने स्वीकृति दिइदिया भए अलि सजिलो हुन्थ्यो र मान्छेका समस्या अलि छिटो हल हुन्थ्यो भन्ने एउटा विषय त्यहाँ देखिन्छ। एउटा 5 लाखकै पनि के हुन्छ भने घर बनाइसकेपछि पनि नक्सा दिने, उसले व्यक्तिगत ढङ्गले बनायो भने पछि पनि स्रोत पूर्ति गर्दैन क्या होइन। एक वर्षपछि गरिदियो भने त केही भएन नि त। त्यस्तो गरिदिएपछि अहिले बनाउनेले बनाउँथ्यो, नसक्नेलाई उ गर्न सकिन्थ्यो, त्यो गर्न सकिन्थ्यो कि भनेर भन्ने एउटा त्यो छ। यो वर्गीकरण जो त्यहाँ पनि उठेको थियो, यहाँ मान्यज्यूले पनि उठाउनु भएको छ, यो वर्गीकरण गरेर उठाउँदा नै कम विवादित हुने, अलि न्यायसङ्गत पनि हुने कि होइन। पहिले घर भत्किएको, क्षति भएको, कति नभएको होइन, आर्थिक अवस्था विपन्न भएको होइन, ज्येष्ठ नागरिक, बालबच्चा, यस्तो भए ठाउँबाट सुरु गर्दै गएर होइन, गर्दै गएपछि कम्तीमा त्यो नभत्किएको फोटो नचाहिने घर हुन्जेलसम्म त त्यसलाई अलिक त पछि बनाए पनि हुन्छ नि त। त्यस्तो गर्न पाएपछि त्यो सजिलो हुन्थ्यो भनेर भन्ने त्यहाँ देखिन्छ। यस्तो अब स्थिति विशेष गरेर अलिकता त्यहाँ देखिन्छ। अरू सबै ठिकै छ, हामी सबै गयौँ। अब भूकम्प गएदेखि त्यहाँसम्मको एक महिनामा त्यहीँ बसेर सबैसँग छलफल, गाउँ जनता सबैसँग बसेको स्थितिले धेरै ऊ त अब अहिले केही ऊ पनि छैन, त्यो नौलो विषय पनि भएन। सबैले बुझ्नका निमित्त, सादा बुझ्नका निमित्त जो हामीले मेहनत गरेका थियौँ धेरै पटक, यसले हाम्रो भ्रमणले त्यसलाई भ्रमण भनौँ, अनुगमन गरौँ, रेखदेख भनौँ, जेसुकै भनौँ, त्यो निरीक्षण भनौँ, हामी त्यहाँ जो गयौँ त्यो गएको कुराले जनतामा पनि एउटा आशा लागेको छ। त्यहाँ उपस्थित तिनटै जिल्लाको प्रतिनिधित्व जसरी भयो, कति अपुक्तवाला, कति कामका हिसाबले, कति चिन्तनका चेतनाका हिसाबले जेसुकै भए पनि उपलब्धिमूलक नै रह्यो। त्यहाँ हामीलाई अलिकता सबै जिज्ञासा के थियो भने सबै समितिहरू आए, तपाईँहरू पनि उस्तै त हो होइन, आएर के गर्नुहुन्छ र भएर भन्ने थियो। अब उस्तै त उस्तै उस्तै व्यवस्था, फेरि हामी छुट्टै त कहाँ हुन्थ्यौँ र, तर फेरि हाम्रो आफ्नो भूमिका त फेरि हामीले फेरि त पुरा गर्नुपर्छ फेरि होइन, हामीले ल्याएको भूमिका अलिक त फरक रहेछ, यिनीहरूले आएको कुरा अलिकता जोड दिएर गरे भनेर भन्ने पनि हामीले गर्नुपर्ने, देखाउनु पर्ने र हाम्रा निमित्त पनि बाध्यकारी स्थिति पनि छ। त्यो हिसाबले समग्रमा त्यहाँ छ। र अरू अब हामी भ्रमणमा जाँदाखेरि दुईटामा गयौँ, अब त्यहाँ धेरै समस्या देखिए भन्ने पनि मान्यजीले राख्नु भएको छ। भ्रमण भनेको आफू गएको मात्रै हुँदैन, अरू गएको पनि हुन्छ, धेरै ठाउँ गइसक्यो होइन, धेरै ठाउँ भनौँ अब जिल्लाका सबै प्रदेशहरूमा करिब करिब हामी गएका छौँ। केही केही कति बेला केही हाम्रा चारवटा विषयहरू छन्, चारवटा विषयहरू जहाँ जहाँ जे जे लिए त्यो लिएर हामी सबै ठाउँ गएका छौँ। नयाँ मान्यज्यूहरू भर्खर अब अहिले भर्खर निर्वाचित मान्यज्यूहरूको दुइटै भयो, फेरि त्यहाँ आइसकेपछिको। अब अघि त फेरि समिति हामीभन्दा अगाडि पनि धेरै पटक गइसकेका छ, फेरि हामी पनि धेरै पटक गइसकेका छौँ र त्यो अनुसारको हामी फेरि जाने आउने समस्याकै हल गर्न जाने हो, समस्या नै ल्याउन बुझ्न जाने हो, समस्याको हल गर्न जाने हो। समस्या आयो भनेर भन्ने होइन कि हेर्न मात्र हुँदैन कि समस्याको हल गर्न जाने स्थिति त्यहाँ छ। अब त्यसो छ। अर्को अब के छ भने जो उसको हिसाबले हेर्दाखेरि अरू भ्रमणहरूमा पनि जाँदाखेरि सबै कुरा समस्याहरूलाई हल गर्ने गरी जसरी गएका छौँ। पहिले नै हामीले के हुन्छ भन्दाखेरि अलिकति मैले त्यसलाई पनि भन्न खोजेको के छ भने हाम्रो भ्रमणमा जाने बेला मान्यज्यूहरूले रुचि र आवश्यकता दुइटै हुन्छ, सबै मिलाउनुपर्छ, तारतम्य मिलाउनुपर्छ, उपस्थितिको पनि हुन्छ, बेला मौकामा गए नगएको पनि अलिअलि हेर्नुपर्छ, नयाँ पुराना पनि हेर्नुपर्छ होइन। पहिले नै काम भएको नभएको भन्ने कुरा प्रश्न भएपछि अनि त्यसको सेट मिलाउन सजिलो हुने क्या। उति बेला के पहिले छनौट गर्यो, उति बेला हटाउनु पऱ्यो, अर्कोलाई राख्ने भन्ने फेरि राख्नेलाई पनि समस्या, हटाउने पनि समस्या, दुईवटा हुन्छ। यसलाई पहिले नै हामीले अलिकता आगामी दिनमा छलफल गऱ्यौँ भने होइन, राख्ने र अस्ति कस्तो भयो भने अलिअलि जुट्यो होइन, महिलाको कार्यक्रम, महिला मान्यज्यूहरूको महिलाको कार्यक्रम भने मान्यज्यूको कार्यक्रम है, फेरि त्यो कार्यक्रम र हाम्रो कार्यक्रम जुट्यो। अब महिला मान्यज्यूलाई नजानुहोस् भन्दाखेरि हाम्रो भ्रमणै स्थगित गर्नुपर्ने, यता रोकिदिनुहोस् भन्दाखेरि कस्तो हुने भन्दाखेरि अब यिनले यसै बेला भ्रमण बनायो भनेर भन्ने जस्तो हुने क्या, दुईवटा अलिअलि नमिल्या जस्तो त्यस्ता जो हुन्छन्। एउटा त्यो भयो, एउटा दलगत ढङ्गले पनि प्रतिनिधित्व हुँदाखेरि केही विषयहरू उठ्यो मैले भनिहालेँ होइन, त्यसका विषयहरूमा पनि केही ध्यान दिने कहिलेकाहीँ हुँदैन। हामी भन्छौँ सबै पुग्छ, सबै हुन्छ, सब उपस्थित हुन्छ भन्ने भने हाम्रो सल्लाह भए भइहाल्छ नि त। हाम्रो सल्लाह त्यहाँ त हामीले भन्दाखेरि त सरल ढङ्गले हामीले व्याख्या गरिदियौँ होइन, सजिलो पनि हुने भयो, यस्तो रहेछ भन्ने भयो होइन। त्यो हिसाबले अब फेरि हामी त्यहीँ गएको क्षेत्र होइन, ऊ भावनाले पनि त्यसलाई मिलाउने, अरू साथीहरूसँग उ गर्दै जाने कुराले अलिकता सरलता हुने भयो, तर त्यसलाई पनि हामीले ध्यान दिने कुराहरू हुन्छ भन्ने जस्तो लाग्छ। अब हामीले एउटा त्यहाँ छ, अर्को अब हामीले एउटा हाम्रो गरिमा मान्यज्यूले सार्वजनिक महत्त्वको विषय उठाउँ कि भनेर भन्ने चाहिँ यो ठिकै छ। यो सार्वजनिक यो कति बेला गर्ने भनेर भन्ने कुरामा अलिकता सल्लाह गरौँ। अब हामी लास्ट लास्टतिर गइसक्यौँ भनेर भनौँ न। यसो के भने भन्दाखेरि यो सरकारवाला गृह मन्त्रालयलाई बोलाएर एकपटक उहाँसँग सल्लाह गरेर हाम्रो यो अलि अध्ययन पनि गर्छौँ, अलिअलि हेर्छौँ, अरू पनि कार्यविधि पनि छन् तिनी पनि हेरौँ, बरु समितिकै बैठक बसेर पनि होइन हाम्रो अरू अरू पनि त्यति फार्म सार्म सबै हेरेर अलिकता अध्ययन गरेर तयारी गरेर छिटोभन्दा छिटो गृह मन्त्रालयलाई बोलाउँ जस्तो लाग्छ। गृह मन्त्रालयलाई बोलाएर यहाँ एकपटक गृहमन्त्रीज्यूलाई नै होइन, विशेष गरेर गृहमन्त्री सचिवहरू आइहाल्नुहुन्छ, गृहमन्त्रीज्यूलाई बोलाएर एकपटक बसेर फेरि त्यस सार्वजनिक महत्त्वको विषय बनाउने कि सार्वजनिक महत्त्वको विषय बनाएर गृहमन्त्रीज्यूलाई बोलाउने, यिनी हाम्रा दुइटै हुने भयो। सार्वजनिक महत्त्व बनाएर गृहमन्त्रीज्यूलाई बोलाउने वा उहाँसँग बोलाएर हामी सार्वजनिक महत्त्वको रूपले हामीले लिन्छौँ, तपाईँहरूलाई सपोर्ट हुन्छ होइन भनेर भन्ने बनाएर होइन बोलाउने, यो कुरामा अलिकता छलफल गरौँ जस्तो लाग्छ। एउटा त्यहाँ गरौँ होइन, अरू त फेरि ठिकै छ, उपलब्धिमूलक भएको छ, राम्रो भएको छ हजुर। अनि मैले आफ्नो उसको हजुर भनेर मेरो आफ्नो उसको हिसाबले हेर्दाखेरि के यो समीक्षाको भनेर अनि त्यहाँपछि गएर हामी छलफल गरौँला। अनि अब आफूलाई के लागेको छ भन्दाखेरि मलाई यो अलिकता धेरै ढिला भएको अनुभूति भएको थियो, त्यसैबाट प्रतिनिधित्व गर्ने, त्यहीँको अब दुःख कष्ट सबैसँग जे सरोकार राख्ने भए हुनाले हाम्रो आफ्नै समितिको उपस्थिति गराउने मेरो रुचि चाहना थियो। जो मान्यज्यूहरू जानुभयो असाध्य दुःख र सरल दुःख भनेका पनि कहिलेकाहीँ कष्टपूर्ण हुन्छन्, कहिलेकाहीँ सरल हुन्छन् क्या होइन, सरल दुःख होइन, सबैसँगको सहकार्य र सहभागिता र हेर विचार र रमाइलो एकदम हाँसी खुसीको कुरा भयो। अलिअलि फेरि अब खाने बस्ने उठ्नेसँग त स्वाभाविक ढङ्गले दुःख हुने भइहाल्यो, दुःखै हेर्न गए अरू के पाइन्छ र होइन, दुःखै हेर्न गए दुःखै पाइने हो। त्यस कारणले जो सो भएको छ हाम्रो समूह भनौँ यो भ्रमण असाध्यै उत्साहपूर्ण र एकताबद्ध, बुझाइमा एकरूपता र सबैको एक एउटा भनौँ जो एउटा स्पिरिट एकदम सबै सचिवालयको साथीहरू सबैको एउटा जुन प्रकारको स्पिरिट मिलेको थियो यो एकदम उल्लेख्य नै छ होइन, यो उपलब्धिमूलक छ। सहकार्य र सहभागिताका हिसाबले पनि एकदम उन्नत खालको टाइपको छ। यसले हामीलाई शिक्षा यो पछिल्लो हामीले यो पछिल्लो संरचनादेखि यता दुईवटा भ्रमण गऱ्यौँ, दुईटै उपलब्धिमूलक भयो कि बडो मिठो भयो कि दुइटै होइन। लुम्बिनीको भ्रमण पनि एकदम नबिर्सन लायकको भयो, यहाँको पनि भयो क्या। यो अहिले अब हामी अलिअलि पाका हुँदै गयौँ कि भन्ने जस्तो पनि लाग्छ क्या होइन। सबै कुरा बुझेर गर्दै गर्दै गइसकेपछि धेरै कुरा सम्बोधन गर्न सक्ने, धेरै हल उ गर्न सक्ने, धेरै सहन पचाउन गर्न सक्ने जसरी हुन्छ नि पाका हुँदै गए जस्तो पनि एउटा अनुभूति भएको छ। यसकारण सबै माननीयज्यूहरू र कर्मचारी साथीहरू जो अब त्यहाँको प्रभावित क्षेत्रका हिसाबले त्यही जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पकै कारणले म त्यहाँको बासिन्दाका हिसाबले, प्रभावित व्यक्तिका हिसाबले, सबै कारणले म धेरै हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै अरू मान्यज्यूहरूको सहयोग सपोर्ट जसरी उठिराखेको छ गरिरहेको छ, म सबैलाई समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।